यो 55 अरब रुपियाँ भनेको ठुलो रकम होइन र यो 55 अरब रुपियाँको लागि पनि यसरी चाहिँ देशमा चाहिँ भाँडभैलो गर्ने, एक आपसमा झगडा गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, देश समृद्धि भइदिएको भए यस्तो स्थिति आउने थिएन। हामी मगन्ते भयो के, माग्ने भइएको छ। हामी नेपालीहरू मगन्ते भयौँ, माग्ने बानी चाहिँ हाम्रो चाहिँ लागिसक्यो। अहिलेको यो एमसिसीको कुरा होइन, यो त 70-71 वर्ष अगाडिदेखि सुरु भएको कुरा हो। सबै चिज हामीले मागेर बनाउने भन्ने एउटा बानी बसिसक्यो नि। देशको आर्थिक विकास गर्नलाई गर्नुपर्ने कुरा के हो? अनुसन्धान आविष्कार नगरिकन कुनै चिज बन्दैन। कुनै चिज नबनायो भने आयात गर्नुपर्ने हुन्छ, आयात गर्दाखेरि देशको पैसा बाहिर जान्छ, व्यापार घाटा हुन्छ। यो तालले जाने हो भने चाहिँ नेपाल भन्ने देश चाहिँ यसको अस्तित्व रहँदैन। हाम्रो तीन चुच्चे झन्डा जुन छ त्यो झन्डा पनि हराएर जान्छ। प्रमाण के छ त? इतिहास छ प्रमाण। नेपालले पनि आफ्नो खुट्टामा आफै उभिने बनेन भने यो देश हराएर जान्छ। त्यो झन्डा पनि देश भए पो झन्डा हुन्छ त। अनुसन्धान तथा आविष्कारलाई उच्च प्राथमिकता दिएर देशको आर्थिक वृद्धि गर्ने, देशमा रोजगारीको सिर्जना गर्ने। एउटा अहिले एमसिसीको 55 अरब रुपियाँमा कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, अनि टाउको फराफर गर्ने, समृद्धि बनाउने काममा सबैले चाहिँ हातमेलो गरौँ। मैले एमसिसीमा के छ पढेको छैन। म त शर्त दिएर त कसैले मलाई अरब रुपियाँ दिन्छ भने पनि म स्वीकार गर्दिनँ। पैसा मात्रै ठुलो कुरा होइन। मैले एउटै कुरा भन्छु, मैले शर्तहरू पढेको छैन। शर्तहरू राम्रो छन्, फाइदा हुने छन् भने ठिकै छ। देशको स्वाभिमानलाई चाहिँ हेरेर असर पर्ने शर्तहरू छन् भने त्यो हुँदैन। मलाई कसैले मद्दत गरेन भने पनि मलाई केही दुःख लाग्दैन।
जस्तो
हावा तालमा कुरा गर्नु र त्यसको मूल जरा के हो भन्ने बुझेर कुरा गर्नुमा फरक छ। जुनारबाट वाइन बनाउने भन्ने किसिमको एउटा चाहिँ रिसर्च भएको छ। कुखुराको लागि एकदमै सस्तो किसिमले के अरे दाना उत्पादन गर्ने, त्यो पनि झिङ्गाबाट। मौरीको लागि यो घार, मौरीलाई चराउनको लागि घार बोकेर लैजाने किसिमको एउटा ट्रली, त्यो पनि विकास भइरहेको छ। बेबी वार्मर बनाउने, इन्क्युबेटर बनाउने, रोबोटहरू पनि बनाइरहेका छन्, रकेट पनि बनाइरहेका छन्। आविष्कार अनुसन्धानमा चाख नदेखाउने होइन, यसलाई चाहिँ यो कामलाई अगाडि बढाउने भन्ने राजनीति चाहिँ कारण होइन, नेताहरू कारण होइनन्। कारण चाहिँ को हो भन्दाखेरि समाज हो। अब दिमागमै नभएको कुराले कसरी आओस् त, हतोत्साह किन हुन्छन् त भन्दाखेरि उनीहरूले के देखेको छन् भने सरकारले मद्दत गरेन।
यहाँलाई स्वागत छ।
धन्यवाद। यसरी चाहिँ यो आर्थिक रूपमा चाहिँ अहिले अगाडि बढिरहेको छ। यसलाई चाहिँ हामीले यो 100% चाहिँ सहयोग जनताबाट आएको हुनाले यसलाई चाहिँ जनताको आविष्कार केन्द्र पनि भन्छौँ।
यो तपाईँले भन्नु पनि भएको छ, विगत पहिलेदेखि नै पनि यो जानकारी गर्नुभएको छ, जनताले पनि यो हाम्रो हो भन्ने खालको अपनत्व महसुस गरेरै यी सरसहयोग गर्ने दाताहरूले पनि गरिराख्नु भएको छ, चन्दा दाताहरूले दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, यो निरन्तर रहिराखोस् दाइले गरिराख्नु भएकै छ। तर यो बिचमा अहिले अलिकति जुन आर्थिक रूपमा मुलुकलाई आत्मनिर्भर बनाउने, आर्थिक क्रान्ति गर्ने भन्ने जुन सपना बोकेर यो आवश्यक छ भन्ने तपाईँले ठानेर यो सुरु गर्नुभयो। विशेषतः नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेको कृषि हो भन्ने बुझाइ छ। अब यो कृषि हो कि होइन भनेर छलफल गर्नुपर्ने स्थिति आयो अहिले त, किन जमिनको सही व्यवस्थापन छैन, जतासुकै प्लटिङ छ, उर्वरा भूमि नासिदो छ, तैपनि कृषि एउटा आधार हो भनेर भनिएको छ। अब यो मेरुदण्ड कृषि हो भन्ने जुन बुझाइ छ, यसलाई फोकस गरेर के काम भइराखेको छ दाइ? यसलाई कतिको प्राथमिकतामा राख्नु भएको छ कृषिका कामहरूलाई, त्यो कृषिकासँग सम्बन्धित आविष्कारहरूलाई तपाईँले कतिको प्राथमिकतामा राख्नु भएको छ, अलिकति बताइदिनु।
पहिलो कुरा प्राथमिकताको कुरा भन्ने हुँदैन। यो जुनसुकै पनि फिल्डको कामहरू चाहिँ लाई चाहिँ समान प्राथमिकता दिइन्छ। अब कृषिलाई पनि दिइन्छ, अब स्वास्थ्यलाई पनि दिइन्छ, शिक्षालाई दिइन्छ, कुनै टेक्नोलोजीको विकासलाई दिइन्छ। यो सबैलाई चाहिँ बराबर त्यो के अरे व्यवहार गरिन्छ। अब यहाँ यो क्षेत्रमा मात्रै फोकस भएर बस्ने भन्ने हुँदैन, किनभने मान्छेहरूमा विभिन्न किसिमको प्रतिभाहरू, विभिन्न फिल्डको, विभिन्न क्षेत्रको प्रतिभाहरू हुन्छ र सबै फिल्डको प्रतिभाहरू जसले चाहिँ कोही नयाँ कुराहरू गर्न चाहन्छ, उद्यमी बन्न चाहन्छ, उनीहरूलाई चाहिँ समेट्ने हाम्रो उद्देश्य हो। जहाँसम्म कृषिको कुरा छ, अब कृषिमा पनि हामीले अब कसैले आइडिया ल्याउँछ भनेदेखि त्यसको लागि सहयोग गर्ने भन्ने कुराहरू छ। जस्तो कृषिमा अब मौरी पालन पनि कृषिकै कुराहरू हो र मौरी पालनमा पनि केही यो विदेशको नेदरल्यान्डको चाहिँ एउटा युनिभर्सिटीको प्रोफेसरको चाहिँ अलिकति यो सहयोगमा चाहिँ यो मौरीमा चाहिँ खास गरी कृषकहरूलाई, मौरी कृषकहरूलाई के अरे केही कुराहरू सिकाउने, तालिम दिनेदेखि लिएर केही कुराहरूको विकास गर्ने भन्ने कुराहरूमा अनुसन्धान भइरहेको छ। अब यहाँ यो माछाको लागि यो एउटा ठुलो ट्याङ्कीमा चाहिँ माछा कसरी पाल्ने भन्ने किसिमका कुराहरूमा पनि यो पनि कृषिकै कुरा हो, माछा खेती हो र त्यसको लागि रिसर्च गर्ने भाइहरू चाहिँ यहाँ अगाडि कामहरू सुरु गर्न लागिरहेका छन्। अब अर्को कुरा कुखुरा पालन। कुखुरा पालन पनि यो भनौँ न पशु पन्छी पालनमा पर्छ। यसमा चाहिँ यो कुखुराको लागि एकदमै सस्तो किसिमले के अरे दाना उत्पादन गर्ने, त्यो पनि झिङ्गाबाट सस्तो किसिमले दाना उत्पादन गरेर अनि दानाको खर्च कम गराउने र त्यसबाट चाहिँ मुनाफा बढी गर्ने भन्ने किसिमले एउटा झिङ्गा पालेर झिङ्गाको लार्भा बाट चाहिँ दाना बनाउने भन्ने जुन सिस्टम छ त्यो चाहिँ बनाएर पनि त्यो सुरु भइसकेको छ र त्यसको नतिजा पनि एकदमै राम्रो आएको छ। अब कृषकहरूको लागि अर्को यो खास गरी कफी खेती गर्नेहरूको लागि कफीको जुन दाना छ, दानालाई चाहिँ भुट्ने, कफी भुट्ने को दाना भुट्ने मसिन जो छ त्यसको चाहिँ यहाँ विकास भएर त्यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। अब अर्को चाहिँ यो कृषिको लागि नै भनेर अब यो गहुँ झार्ने, मकै छोडाउने जस्ता चिजहरू र यो मसिनहरू अनि यो मौरीको लागि यो घार, मौरीलाई चराउनको लागि घार बोकेर लैजाने किसिमको एउटा ट्रली त्यो पनि विकास भइरहेको छ। र अर्को कुरो चाहिँ फोकस चाहिँ के पनि प्रयास चाहिँ के पनि गरिरहेको छ भने कृषिको लागि चाहिने, खास गरी कृषिको आधुनिकीकरणको लागि चाहिने औजारहरू, कृषिका औजारहरू जो चाहिँ नेपालको पहाडी भागहरूमा पनि भौगोलिक यो विकटताका भएका ठाउँहरूमा पनि अलिकति सहज किसिमले गर्न सकिने कृषि औजारका कामहरू पनि चाहिँ बनाउने भन्ने चाहिँ कुरा छ। तर अहिलेसम्म खासै यस्तो किसिमको कृषि औजार बनाउने भन्ने किसिमको आइडियाहरू चाहिँ खोजिरहेका छौँ, अहिलेसम्म त्यस्तो मान्छे फेला पार्न सकेको छैन। र यही हो अहिले चाहिँ हामीले कृषिमा। जस्तो अर्को कृषिको लागि भनेको यो सिन्धुलीमा भएको जो जुनार छ, जुनारलाई चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ जुनारबाट वाइन बनाउने भन्ने किसिमको एउटा चाहिँ रिसर्च भएको छ र त्यसको चाहिँ परीक्षण हुँदैछ। अनि अर्को कुरा हामीले आविष्कार केन्द्रमा एउटा फुड टेक्नोलोजी सेक्सन भन्ने खोलेको छ। फुड टेक्नोलोजी सेक्सनमा यो कृषकहरूले उत्पादन गरेको अदुवादेखि लिएर अन्य विभिन्न किसिमका भनौँ न चिजहरूबाट अब खाने सामग्रीहरू को चाहिँ डेभलप गर्ने र त्यसको चाहिँ विकास गर्ने भन्ने किसिमको कामहरू पनि यहाँ एउटा फुड टेक्नोलोजी सेक्सन नै छ। यसरी चाहिँ अलिअलि कृषिमा चाहिँ प्रयासहरू भइरहेको छ।
जस्तो तपाईँले भन्नुभयो धेरै आइडियाहरू कलेक्सन भए, त्यसमा कतिपय आइडियाहरू चाहिँ अब काम गर्न नसकिने, काम नलाग्ने जस्तो स्थिति भयो र जति काम दिने खालका आइडियाहरू छन् यसमा हामीले काम गरिराखेका छौँ भनेर तपाईँले भन्दै गर्दा विशेष महत्त्वपूर्ण आइडियाहरू चाहिँ के केमा आयो दाजु? कुन कुन ठाउँबाट कस्ता कस्ता आइडियाहरूमा अहिले काम भइराखेको छ, कुन कुन ठाउँमा भइराखेको छ बताइदिनु।
मैले भनिसकेको छु कि कुनै पनि फिल्डबाट आइडियाहरू आइरहेको, जस्तो इन्जिनियरिङ फिल्डमा, IT फिल्डमा हैन कामहरू आइरहेको छ। विभिन्न किसिमका जस्तो मेकानिकल फिल्डमा यहाँ अब विभिन्न किसिमका औजारहरू बनाउने, सामानहरू बनाउने कुराहरूमा पनि आइरहेको छ। अनि अर्को कुरा स्वास्थ्यको क्षेत्रमा विभिन्न किसिमका एपहरू बनाउनेदेखि लिएर अब स्वास्थ्य क्षेत्रमा जस्तो अहिले मैले भने कि यो बेबी वार्मर बनाउने, इन्क्युबेटर बनाउने जस्ता कामहरूमा पनि आइरहेको छ। अब अर्को कुरो यो एजुकेसनको सेक्टरमा, शिक्षाको क्षेत्रमा अब ग्रामीण क्षेत्रमा चाहिँ अथवा यो सामुदायिक स्कुलहरूको कक्षा कोठामा चाहिँ कसरी चाहिँ यो टेक्नोलोजीलाई, प्रविधिलाई प्रयोग गरेर यो शिक्षण सिकाइको कुराहरू चाहिँ बढाउन सकिन्छ भन्ने कुरामा पनि यहाँ चाहिँ के अरे अनुसन्धानहरू गरिरहेको छन्। अनि यहाँ अब रोबोटहरू पनि बनाइरहेका छन्। यहाँ विभिन्न किसिमका सर्भिस रोबोट भनेर काम गर्ने, कारखानामा काम गर्ने किसिमका रोबोटहरूको त्यसको प्रोटोटाइपहरू डिजाइन र गर्ने र टेस्टिङ गर्ने कामहरू भइरहेको छ। अनि यहाँ रकेट पनि बनाइरहेका छन्। अब रकेट भनेर अहिले नै चन्द्रमामा पुर्याउने अथवा मङ्गल ग्रहमा पुर्याउने रकेट त नहोला, तैपनि रकेट टेक्नोलोजीको चाहिँ विकास चाहिँ यहाँ गरिरहेको छन्। अनि अर्को कुरो यहाँ चाहिँ यहाँ भइरहेको कामहरूमा चाहिँ अर्को जस्तो यो स्वास्थ्यको लागि त मैले भनिसकेँ। अनि अब पर्यटन विकासको लागि, अब पर्यटनको विकासको लागि र जस्तो होमस्टेहरू, गाउँ गाउँमा होमस्टेहरू छन् र ती होमस्टेहरूलाई कसरी चाहिँ प्रमोट गर्ने भन्ने किसिमका आइडियाहरूमा पनि काम गरिरहेको छन्। यस किसिमले यो सबै आइडियाहरूलाई हामीले चाहिँ एकै किसिमको चाहिँ प्रायोरिटी दिन्छौँ, प्राथमिकता दिन्छौँ।
जस्तो नि यस्तो धेरै ऊर्जा, यति धेरै जाँगर र म केही गर्छु, केही गर्नुपर्छ भनेर तपाईँलाई जुन खालको ऊर्जा र जाँगर प्राप्त छ, अहिले कुराकानी गर्दाखेरि पनि यति उत्साह आउँछ कि तपाईँसँगको कुराकानीले धेरै मानिसहरूलाई ऊर्जा दिन्छ। तर यस्तो उत्साहलाई नेपालको राजनीतिले, परिपाटीले, चालचलनले सधैँभरि माइनस गर्दै आएको छ भनेर एक खालका मानिसहरू यसरी ऊर्जा भरेर केही गर्छु भनेर लागेका मानिसहरू बिचमा निराश भएर अर्कै बाटोतिर फर्किएको थुप्रै उदाहरणहरू छन्। तपाईँलाई चाहिँ यो राजनीतिले यो उत्साहमा कुनै असर पारेको छैन पुन सर?
पार्दैन, त्यसको कारण बुझ्नु पर्यो पहिला, किन राजनीतिले असर के अरे यस्तो यो अगाडि चाहिँ के अरे प्रोत्साहन गर्दैन भन्ने कुराको कारण बुझ्यो भनेदेखि त्यस्तो निरुत्साहित हुनु पर्दैन क्या। पहिला कारण चाहिँ के हो त? राजनीति कारण होइन, नेताहरू कारण होइनन्। आविष्कार अनुसन्धानमा चाख नदेखाउने होइन, यसलाई चाहिँ यो कामलाई अगाडि बढाउने भन्ने राजनीति चाहिँ कारण होइन, नेताहरू कारण होइनन्। कारण चाहिँ को हो भन्दाखेरि समाज हो। किनभने यो चाहिँ हाम्रो समाजमा कि यो अनुसन्धान गर्ने, आविष्कार गर्ने अनि आफ्नो सन्ततिलाई उद्यमी बनाउने, धेरैभन्दा धेरै उद्यमीहरू उत्पादन गर्ने भन्ने किसिमको सोचाइ हाम्रो सोसाइटीमा नेपालीहरूमा छैन। मुख्य कारण त्यो हो। अब सोसाइटीमा आफ्नो समाजमा नभएको कुरा कारणले गर्दाखेरि यो समाजबाट नै छानिएर गएका यो राजनीति नेताहरू, प्रधानमन्त्री, मन्त्री अनि मन्त्रालयमा काम गर्ने सचिवहरू भयो, सहसचिवहरू भयो, योजना आयोगमा काम गर्ने ठुला ठुला भनौँ न योजनाविदहरू भयो, अर्थविदहरू भयो, अब उनीहरूलाई को दिमागमै छैन यो कुरा। अब दिमागमै नभएको कुराले कसरी आओस् त भन्ने चाहिँ मेरो भनाइ हो। त्यही कारणले यो कारण थाहा छ मलाई, किन यो पनि उनीहरूको दोष पनि होइन। यो त के हो भन्दाखेरि सयौँ वर्षदेखि हाम्रो समाजमा चलिआएको एउटा संस्कार हो, संस्कार हो। यो संस्कार भन्ने कुरो जुन जुन संस्कारले गर्दाखेरि अहिले अब यो अनुसन्धान आविष्कारमा खर्च गर्नुपर्छ, हाम्रो छोरा नानीहरूलाई, हाम्रो केटाकेटीहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ भन्ने संस्कारै नभएको कुरालाई अब दुःख मानेर के गर्ने, किन चाहिँ हतोत्साह गर्ने? कोही मान्छेहरू छन् यहाँ, धेरै मान्छेहरू छन् कि यहाँ आएर केही गर्न प्रयास गर्छन् अनि प्रयास गर्दाखेरि न त समाजले उनीहरूलाई सहयोग गर्छ, न त नेताहरूले चाहिँ सरकारले सहयोग गर्छ अनि हतोत्साह भएर जान्छन्, त्यो स्वाभाविक कुरा हो। हतोत्साह किन हुन्छन् त भन्दाखेरि उनीहरूले के देखेको छन् भने सरकारले मद्दत गरेन भने सरकारलाई दोष दिएर जान्छ। को चाहिँ निष्क्रिय हुन्छन्, कोही चाहिँ अब फेरि विदेश जान्छ। कारण चाहिँ सरकार होइन, कारण चाहिँ सरकार होइन, कारण चाहिँ हाम्रो समाज हो, समाजको हाम्रो संस्कार हो।
तर तपाईँका हकमा यो
संस्कार के त भन्दाखेरि यो आर्थिक विकासको लागि अनुसन्धान, विकास, आविष्कारहरू कतिको महत्त्वपूर्ण छ भन्ने कुरा नबुझेको संस्कार हाम्रो हो। र त्यस्तो केही गर्छु भन्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने संस्कार छैन हामी कहाँ। त्यस कारणले त्यो संस्कार भएको हुनाले मैले बुझेँ। अब यति बुझ्नलाई पनि मलाई निकै समय लाग्यो। त्यस कारणले मैले चाहिँ अब संस्कारमै नभएको कुरा कसरी गर्छ त, ठिकै छ, अब बिस्तारै सिक्दै जाला, यो बिस्तारै गर्दै जाला, समाजमा चाहिँ यस्तो किसिमको जमातको चाहिँ बढ्दै जाला, अनि बढेर एउटा समाजमा चाहिँ एउटा अनुसन्धान आविष्कार गर्ने संस्कार बसिसकेपछि होला नि त भन्ने हिसाबले चाहिँ सोच्यो भने रिस उठ्दैन पनि अनि हतोत्साहित पनि होइँदैन। त्यस कारणले मैले चाहिँ यो कुरादेखि चाहिँ मलाई कसैले मद्दत गरेन भने पनि मलाई केही दुःख लाग्दैन।
जस्तो मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने मुख्य सपना तपाईँको चाहना र सपना हो, तपाईँको आर्थिक रूपमा बन्नुपर्छ मुलुक भन्ने हिसाबले आफ्ना ठाउँबाट कति योगदान दिन सकिन्छ त्यसमा लाग्छु भन्ने हिसाबले तपाईँ यसमा जोडिनु भएको छ। र यस्तै आर्थिक समृद्धिको कुरा चाहिँ हाम्रो राजनीतिले अथवा हाम्रो सरकारले अहिलेसम्म बुझेको वैदेशिक अनुदान लिने अनि देश धनी हुन्छ, त्यसले परिचालन गर्ने र धनी हुने भन्नेदेखि बाहेक अर्को कुराबाट धनी हुन्छ, राष्ट्रलाई समृद्ध बनाइन्छ भन्ने हाम्रो राजनीति र हाम्रा नेताले बुझेका छन् जस्तो देखिँदैन। र त्यही सन्दर्भमा अहिले सबैभन्दा ठुलो अनुदान भनेर भनिएको छ, एमसिसीको चर्चा छ। र यो लिने नलिने, यो लिनु राष्ट्रघात हो भन्ने कोही, कोही यो लिनु चाहिँ आवश्यक छ, मुलुक समृद्ध कायापलट हुन्छ भन्ने कोही, यस्ता खालका धेरै कुराहरू आइराखेका छन्। तपाईँले धेरै खालका समाजहरू बुझ्नु भएको छ, धेरै खालका प्रोजेक्टहरू बुझ्नु भएको छ, यो बुझ्ने हैसियत पनि राख्नुहुन्छ। महावीर सर, बताइदिनुहोस् त यो एमसिसीमा आज जे गन्जागोल पैदा भएको छ यसको वास्तविकता के हो, तपाईँले के बुझ्नु भएको छ यो विषयमा?
अब यसको कुरा यस्तो,
किन यो पनि समृद्धिसँगै व्याख्या गर्दै ल्याइएका कुराहरू छन्।
यो यस्तो कुरा हो। हेर्नुहोस्, यो हावा तालमा कुरा गर्नु र त्यसको मूल जरा के हो भन्ने बुझेर कुरा गर्नुमा फरक छ। हावा तालमा कुरा गर्ने भनेको के हो भन्दाखेरि यो एउटा राजनीतिक मुद्दा हो। यसलाई विभिन्न पार्टीहरूले आफ्नो राजनीतिक मुद्दा बनाइरहेको छ। अब राजनीतिक मुद्दा कसरी आयो त भन्दाखेरि यो एउटा पैसाको कुरा पनि छ यसमा। राजनीतिक मुद्दा आर्थिक मुद्दासँग जोडिएको राजनीतिक मुद्दा भयो र यसमा आफ्नो विरोधको लागि विरोध, आफ्नो विरोधी पार्टीले गरेको कुराको विरोध गर्ने नै भनेर पनि लागेका छन्। अनि यसमा मूल कुरा के छ त भन्दाखेरि यो अवस्था कसरी आयो त्यो बुझ्नु जरुरी छ। यो 55 अरब रुपियाँ भनेको ठुलो रकम होइन र यो 55 अरब रुपियाँको लागि पनि यसरी चाहिँ देशमा चाहिँ भाँडभैलो गर्ने, एक आपसमा झगडा गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, अनि कतिले चाहिँ लिनुपर्छ भन्ने, कतिले लिनुहुन्न भन्ने, अनि कतिले चाहिँ यसलाई चाहिँ देशको अस्तित्वसँग गाँसिएको छ भनेर चाहिँ हल्ला गर्ने जस्ता कुराहरूको मूल कारण के हो त्यो बुझ्नु जरुरी छ। देश समृद्धि भइदिएको भए यस्तो स्थिति आउने थिएन। देश समृद्धि भएन, त्यस कारणले 55 अरब रुपियाँ अथवा अहिलेसम्म आएको भनौँ न विदेशी अनुदानहरूको भरमा हामी मगन्ते भयो के माग्ने भइएको छ। हाम्रो समाजमा एउटा के संस्कार, यो राजनीति नेताको कुरा होइन, मैले राजनीति नेतासँग मात्रै भन्दिनँ, यो कुरा चाहिँ जनतासँग जोडिएको कुरा हो र हाम्रो संस्कारको कुरा हो कि हाम्रो संस्कारमा चाहिँ कसैले पैसा दियो भने एउटा माग्ने बानी बसिसक्यो। 2007 सालदेखि अहिलेसम्म 70 वर्ष भयो, 71 वर्ष भयो।
विगत 71 वर्षको इतिहासमा हामी नेपालीहरू मगन्ते भयौँ। माग्ने बानी चाहिँ हाम्रो चाहिँ लागिसक्यो, अथवा कसैले दिन्छ कि भन्ने आश गर्ने बानी बसिसक्यो। यो बानी अहिलेको यो एमसिसीको कुरा होइन, यो त 70-71 वर्ष अगाडिदेखि सुरु भएको कुरा हो। र यो 71 वर्षमा चाहिँ हामी के भयो भने माग्ने भयौँ, अथवा कसैले दिन्छ कि भन्ने आश गर्ने भयौँ। अब यो बानी बसिसक्यो। बानी बसिसकेको बानीलाई चाहिँ हटाउन गाह्रो छ कसैको पनि। जस्तो मैले उदाहरण दिने गरेको के छ भने, अब एउटा कोही मान्छे सडकमा मागेर बसिरहेको छ, हेर्दाखेरि हट्टाकट्टा नै छ होइन, बलियो जस्तै नै छ, काम गरेर खान सक्ने छ, तर ऊ मागेर बसिरहेको छ। हामी उसलाई के भन्छौँ भने, हत यत्रो बलियो मान्छे, हट्टाकट्टा मान्छे किन मागेर खाइरहेको छ, काम गरेर खान भन्ने उसलाई शिक्षा दिन्छौँ। तर ऊ बिचराले काम गरेर खान सक्दैन, किनभने उसलाई माग्ने बानी बसिसक्यो। माग्ने बानी बसिसक्यो। अब त्यो बानी हटाउन उसलाई गाह्रो छ। हामीले जतिसुकै के अरे उसलाई चाहिँ शिक्षा दिए पनि। अब रह्यो नेपालमा के भइरहेको छ, विकास योजना भन्नेदेखि कुराहरू लिएर, जस्तो चितवनको बसाइ बस्यो, सुरुमा चितवन त जङ्गल थियो, झाडी थियो, अब त्यहाँ बस्यो। त्यो अमेरिकाको सहयोगले राप्ती के भन्ने प्रोजेक्टले ल्याएर त्यहाँबाट त्यहाँ बस्यो। अब सबैभन्दा सुरुमा फेरि एउटा त्रिभुवन राजपथ भनेर काठमाडौँदेखि वीरगन्जसम्मको हाइवे इन्डियाले बनाइदियो, अनि काठमाडौँदेखि पोखरासम्मको हाइवे चाइनाले बनाइदियो, नारायणघाटदेखि बुटोलसम्मको हाइवे बेलायतले बनाइदियो, के अरे भैरवादेखि पोखरासम्मको हाइवे फेरि इन्डियाले बनाइदियो। यस्ता थुप्रै हाइवे, हाइड्रो पावर विद्युत उत्पादन गर्ने हाइड्रो पावर स्टेसनहरू कति देशहरूले बनाइदियो, युनिभर्सिटी बनाइदियो, अस्पताल बनाइदियो, अनि अन्य अन्य अरू यो के अरे अन्य अन्य पूर्वाधार, जस्तो हाम्रो टेलिफोन, पहिला सुरुमा टेलिफोनको पूर्वाधारहरू उनीहरूले बनाइदियो। भनेपछि यो सबै चिज हामीले मागेर बनाउने भन्ने एउटा बानी बसिसक्यो नि। अब यो मागेर बनाउने भन्ने बानी त यो त नेताहरूको मात्र होइन, यो त हाम्रो समाजको कुरा भयो। त्यस कारणले यो बानी बसिसक्यो। अब यो बानीलाई हटाउन धेरै गाह्रो हुन्छ, तर हटाउन गाह्रो हुन्छ भनेर प्रयास नगर्ने त होइन। प्रयास गर्ने भनेको के हो त भन्दाखेरि देशको आर्थिक विकास गर्ने। देशको आर्थिक विकास गर्नलाई गर्नुपर्ने कुरा के हो भन्दाखेरि अनुसन्धान तथा आविष्कारलाई एकदमै उच्च प्राथमिकता राख्ने। किनभने अनुसन्धान आविष्कार नगरिकन कुनै चिज बन्दैन। कुनै चिज नबनायो भने आयात गर्नुपर्ने हुन्छ, आयात गर्दाखेरि देशको पैसा बाहिर जान्छ, व्यापार घाटा हुन्छ। अनि अर्को कुरा, कुनै चिज नबनायो भनेदेखि के हुन्छ त भन्दाखेरि यहाँ रोजगारीको सिर्जना हुँदैन, अनि सबै विदेश जानुपर्ने हुन्छ, अनि देश कङ्गाल हुन्छ, अनि देशको माग्ने बानी बस्छ। अनि माग्ने बानी बसेको देश, कङ्गाल भएको देश भोलि के हुन्छ, यो हराएर जान्छ। नेपाल भन्ने देश यो चाहिँ हराएर जान्छ पक्का। अहिलेको जस्तो यो तालले जाने हो भने चाहिँ नेपाल भन्ने देश चाहिँ यसको अस्तित्व रहँदैन। हाम्रो तीन चुच्चे झन्डा जुन छ त्यो झन्डा पनि हराएर जान्छ। किन भन्दाखेरि यसको कारण छ, प्रमाण छ। प्रमाण के छ त? इतिहास छ प्रमाण। इतिहासमा गएको 100 वर्षमा पनि कति देशहरू बन्यो, कति देशहरू हरायो, नयाँ देशहरू आयो। अनि हराउने देशहरू भनेको को हो त भन्दाखेरि जुन देश चाहिँ आर्थिक रूपमा एकदमै कमजोर छ, मगन्ते छ, आफ्नो खुट्टामा आफै उभिन सक्दैन, त्यस्तो देश हराएर जान्छ। नेपालले पनि आफ्नो खुट्टामा आफै उभिने बनेन भने यो देश हराएर जान्छ। कसैले दुःख नमाने हुन्छ। हामीले चाहिँ हाम्रो झन्डा भन्छौँ होइन, त्यो झन्डा पनि देश भए पो झन्डा हुन्छ त। त्यस कारणले देशलाई, देशको अस्तित्व राख्नलाई, झन्डालाई उच्च राख्नलाई गर्नुपर्ने एउटै कदम, प्रमुख कदम भनेको अनुसन्धान तथा आविष्कारलाई उच्च प्राथमिकता दिएर देशको आर्थिक वृद्धि गर्ने, देशमा रोजगारीको सिर्जना गर्ने, अनि देशलाई आर्थिक रूपमा बलियो बनाइयो भने सैनिक रूपमा पनि, शक्तिको रूपमा पनि यसलाई अगाडि बढाउन सकिन्छ। किनभने पैसा भयो भनेदेखि हात हतियारदेखि लिएर हाम्रो सैनिक शक्ति त बढाउन सकिन्छ नि। अनि त्यो काममा चाहिँ नगर्ने, अनि चाहिँ फेरि त्यतातिर चाहिँ बल नगर्ने। अनि एउटा अहिले एमसिसीको 55 अरब रुपियाँमा कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, अनि टाउको फोराफोर गर्ने, फाइदा कसलाई हुन्छ? विदेशीलाई हुन्छ। बानी किन एमसिसीको मुद्दा मात्र भयो? यो एमसिसीको मुद्दा होइन, यो त 71 वर्षदेखि अगाडिदेखि चलिआएको चलन हो, यो बानी हो। त्यस कारणले मैले भन्ने कुरा के हो भने अब जेसुकै हो, पहिलाको कुरालाई चाहिँ बिर्सिँदै गएर अब चाहिँ देशलाई समृद्धि बनाउनुको लागि यसरी झैझगडा नगरौँ। समृद्धि बनाउने काममा सबैले चाहिँ हातेमेलो गरौँ। अहिले त हातेमेलो गर्ने होइन, झगडा गर्ने मात्रै कुरा छ।
जस्तो यो एमसिसी के गर्ने भन्ने एउटा विषय छ क्या। यो एमसिसी आयो भने सैनिक आउँछ, अफगानिस्तान हुन्छ, यसमा चाहिँ यो चाहिँ विभिन्न रणनैतिक प्रोजेक्ट हो यो भन्ने खालका कुराहरू अहिले जुन खालको उठेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो विषयमा ठ्याक्कै के भन्नुहुन्छ तपाईँ?
अब त्यो हल्ला हो के हो मलाई थाहा छैन, किनभने मैले यस्ता कुरा, यो राजनीतिक मुद्दाको कुराहरू मैले पढ्दै पढ्दिनँ। मैले एमसिसीमा के छ पढेको छैन। तपाईँले भने जस्ता कुराहरू हल्लाको रूपमा मैले पनि सुनेको छु। किनभने कहीँ बसेर कुरा गर्दाखेरि, कोहीसँग यसो छलफल गर्दाखेरि यस्तो उस्तो भन्ने कुरा सुनिन्छ, कान भएपछि सुनिने भइयो होइन, मिडियामा आएको हुन्छ, मिडियामा देखिने भइयो। अब यो के हो वास्तविकता भन्ने जुन कुरा छ, अब त्यो मलाई थाहा छैन। यदि यो एमसिसीमा सशर्त किसिमको अनुदान हो भने म त शर्त दिएर त कसैले मलाई अरब रुपियाँ दिन्छ भने पनि म स्वीकार गर्दिनँ। शर्त राखेर है, शर्त पनि जायज र नाजायज शर्त हुन्छ, हो कि होइन? कुनै कुनै राम्रै शर्त राखेको छ भने ठिक छ, राम्रो शर्त हो। नराम्रो शर्त छ भने त्यसलाई चाहिँ स्वीकार गर्दिनँ। पैसा मात्रै ठुलो कुरा होइन, आफ्नो स्वाभिमान पनि ठुलो कुरा हो। अब सरकारले पनि नेपालीहरू पनि सोच्ने कुरा त्यो हो। त्यस कारणले पहिलो कुरा त के हो भन्दाखेरि त्यो शर्त के हो भन्ने कुरा बुझौँ, राम्रोसँग बुझौँ। अब बुझ्दाखेरि सबैले कतिले आफू नै जान्ने जस्तो भएर कसैले एकदमै राम्रो शर्त छ भन्छ, कसैले एकदमै नराम्रो शर्त छ भन्छ। त्यो त के हो, झगडा गर्ने मेसो निकालेको छ क्या यहाँ चाहिँ। तर यो मेन कुरा चाहिँ मैले हेर्ने कुरा के हो भने यस्तो किसिमको मैले एउटै कुरा भन्छु, मैले शर्तहरू पढेको छैन। शर्तहरू राम्रो छन्, फाइदा हुने छन् भने ठिकै छ, देशको स्वाभिमानलाई चाहिँ हेरेर असर पर्ने शर्तहरू छन् भने त्यो हुँदैन, म पनि हुन्छ भन्दिनँ। अब तपाईँहरू आफै जान्नुहोस्, किनभने यो मेरो फिल्ड होइन।
समग्रमा यसमा के हो भन्ने कुरा राज्यले क्लियर गर्नु पर्यो, यो ठिक छ कि बेठिक छ भन्ने कुरा राज्यले क्लियर गर्नु पर्यो भन्ने तपाईँको कुरा आयो।
राज्यले क्लियर गर्नु पर्यो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ तपाईँ? जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई भन्ने कुरा के छ?
आम दर्शक श्रोताहरूलाई भन्ने कुरा केही पनि छैन, किनभने भनेर केही लाग्नेवाला पनि छैन, होइन। अब आम जनताहरूले म के भन्छु भने राष्ट्रिय आविष्कार केन्द्र भन्ने कहाँ होला, कुन ठाउँमा होला भनेर कसैले जान्न चाहनुहुन्छ भने यो किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको हाताभित्र छ। यो 24 घन्टा खुल्छ। तपाईँलाई यसको बारेमा जान्न चाहनुहुन्छ भने 24 घन्टा जतिखेर आए पनि भयो, यहाँ कुनै बिदा हुँदैन। अनि अर्को कुरा यो जुन छ, अहिले हामीले कोभिडको समयमा गएको 1.5 वर्षमा यो विभिन्न किसिमका कोभिडका सामानहरू निःशुल्क वितरण गरिरहेका छौँ र त्यो निःशुल्क वितरण गरेका सामानहरू खास गरी स्वास्थ्य कर्मीहरूलाई बचाउनको लागि अस्पतालको, हेल्थ पोस्टको, आइसोलेसन सेन्टरको, कोरोना सेन्टरको यस्तो बचाउनको लागि यहाँबाट फ्रीमा चाहिँ के अरे सामानहरू पाइन्छ। तपाईँहरूलाई चाहिन्छ भने लिन आउनुहोस् र जतिखेर आए पनि हुन्छ। र अब यो समय, यो अहिलेको यो गएको 1.5 वर्षको समय भनेको एउटा यो हाम्रो नेपालको लागि मात्र होइन, विश्वको लागि नै एउटा दुःख लाग्दो समय हो।
एउटा चाहिँ एकदमै के भन्छ एकदम विपद को समय हो। त्यस कारणले अब विपद भन्ने कुरा यो पृथ्वीमा आइरहन्छ। यस्ता किसिमको महामारीहरू, यस्ता किसिमका प्रकृति विपदहरू, अब विभिन्न किसिमका आपद विपदहरू आइरहन्छ र यो आपद विपदमा चाहिँ तपाईँहरू नआत्तिनुहोस्, एकदमै अलि मन दह्रो गरेर, किनभने कति मान्छेहरू हरेस खाइसकेका छन्, कहिले चाहिँ कतिको चाहिँ व्यापार चाहिँ चौपट भयो भनेर हरेस खाइसकेका छन्, कतिले आत्महत्या गरिसकेका छन्, कतिले स्कुले विद्यार्थीहरूले पढ्नु पाएन भनेर आत्तिएका छन्। अब कृषकहरूले आफूले उत्पादन गरेको सामानहरू बिक्री भएन भनेर आत्तिएका छन्। त्यस कारणले हरेस खाने होइन। अब के गर्ने, यो यस्तो किसिमको महामारीसँग चाहिँ अलिकति के अरे हौसला गरेर, अलि साहस गरेर चाहिँ लड्नुहोस् भन्ने कुरा मैले चाहिँ भन्ने कुरा यही हो।
हवस्, अमूल्य समय दिनुभयो, तपाईँको महत्त्वपूर्ण समय हामीले यहाँ उपयोग गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद छ।